कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ, असाध्यै राम्रो कुरा यो, तर भावनाले मात्र एकता पक्कै हुँदैन। अघि कमरेड पुष्पकमल दाहालले भन्नुभयो जस्तै के चाहिँ हो भन्दाखेरि वास्तवमा एउटा सही विचार नभइकन त एकताबद्ध गर्न सकिँदैन। त सही विचार भनेको पनि के हो त भन्दाखेरि यो अहिलेको अवस्था नेपाल कुन चाहिँ ठाउँमा आइपुग्यो त भन्दाखेरि जनवादी क्रान्तिको कालखण्ड पार गरेर हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ। यो कुरा सबै कम्युनिस्टहरूले पहिलो कुरा मान्न सक्नु पर्यो। दोस्रो कुरा, हाम्रो मार्गदर्शक सिद्धान्त के हो त भन्दा मार्क्सवाद लेनिनवाद हो। मार्क्सवाद लेनिनवादका सामु फेरि यसको देब्रेपट्टि एउटा पुच्छर, दाहिनेपट्टि अर्को पुच्छर, यो जोडिरहनु पर्ने केही पनि जरुरत छैन। मार्क्सवाद लेनिनवाद नै सार्वभौम सिद्धान्त हो र अरू विभिन्न विशिष्ट सिद्धान्तहरू पनि विकसित भएका छन्।